हर जग्गा तोडफोड, सबै कुरा जलेर राख भएको छ, देश अति डुबिसकेको अवस्था छ, देशलाई नगर्नुपर्ने नहुनुपर्ने कुराहरू धेरै भइरहेछन्, नमर्नु कतिले ज्यान गुमाएको अवस्था छ, कति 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 कुराहरूमा चाहिँ के थियो भने कसैले बुझ्नै नसक्ने स्थिति पनि भइसकेको थियो। We are fighting for the change भनेर एउटा त्यो कुरा भनेको थिएँ, we can die for the country भनेको थिएँ, we can die for the change भनेर भनेको थिएँ। यो कुराहरू मात्रै उठाएको थिएँ, त्यो भनेको मेरो मुखले उठाएको कुरा हो, यति मात्रै उठाएको थिएँ। मैले सबैजनालाई रोक्ने कोसिस गरेकै थिएँ। तपाईँ सातो बाटोतिर गएर हेर्नुपर्छ भने म त्यो एरियाबाटै आएको भएन, मलाई त्यहाँ मात्रै थाहा भएको कुरा हो। अनि त्यहाँबाट आएर मैले तपाईँ सातो बाटो चोकमा पनि हेर्न सक्नुहुन्छ, मैले कतिजनालाई ढुङ्गा हान्दै गर्दा रोकेको थिएँ। उहाँहरू पुलिसहरूलाई पनि भनेको थिएँ हजुरहरू गोली नचलाइदिनुहोस्, सकेसम्म मूर्खलाई शान्त बनाउने कोसिस गर्नुपर्छ, हामी चाहिँ एउटा सच्चा नागरिक हुनुपर्छ, हजुरको हामी अझ हामी तपाईँ हाम्रो बाबुआमा जस्तो हो, हामी तपाईँको छोराछोरी जस्तो हो। मैले पुलिसलाई रिक्वेस्ट हुन्छ भने कति ठाउँमा पुलिसहरूले पनि धेरै सहयोग गर्नुभएको थियो। हुन्छ प्लिज ढुङ्गा नहान्न भनिदिनुहोस् मात्रै भन्नुभएको थियो। पुलिसहरूलाई पुलिस स्टेसन जलाउन रहर थियो होला त, थिएन नि। कोही न कोही एउटा न एउटा मूर्ख भएर नै त्यस्तो भएको हो कि।
स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ, त्यसमा संलग्न भएकाहरूलाई कारवाही गरिनुपर्छ भन्ने आवाज उठिरहेको छ। तपाईँ सहमत हुनुहुन्छ यो विषयमा?
कारबाही त हेर्नु यस्तो हो, जसरी अराजकता नै गरेको छ, कारबाही चाहिँ हुनैपर्छ, किनभने यो एउटा देश हो, घरको कुरा चाहिँ होइन।
बालेनप्रति तपाईँको भनाइ के छ? सहानुभूति छ कि गुनासो छ?
बालेनप्रति यस्तो हो, म उहाँहरूलाई त्यति खासै चिन्न पनि चिन्दिनँ।
चिन्नु परेन कि?
नै म भन्छु, तपाईँको कुरा बुझिसकेँ मैले। त्यसरी उहाँले आह्वान गर्नु भनेको एक हिसाबले स्वाभाविक पनि थियो, किनभने तपाईँलाई थाहा भएकै कुरा एउटा 50 वर्षको 70 वर्षको बुढी आमालाई पनि देशको चिन्ता छ क्या, उसको उमेर कति छ भन्ने कसैलाई थाहा छ?
छ।
थाहा छैन। ऊ भोलि बिहान पनि मर्न सक्छ।
हो।
र एउटा बेडमा भर्खर भर्खर हिँड्न लाग्यो, जसले देश भने के हो बुझेको छ नि, जसै देशमा करप्सन भयो भ्रष्टाचार भयो भन्ने बुझ्ने बच्चा छ नि 10-12 वर्षको, उसलाई पनि देशको चिन्ता छ। ऊ भोलि बिहान गएर कुनै एक्सिडेन्टमा मर्छ कि, भोलि बिहान भगवान् गरे कि नहोस्, भोलि बिहान केही ठाउँमा हुन्छ कि, उसलाई थाहा छैन त जिन्दगी, तर चिन्ता चाहिँ देशको छ नि त।
हो, थाहा छैन,
त्यो भए हुनाले बालेनलाई बुझ्दै गर्दा देशको चिन्ता भएको हो कि भन्ने जस्तो पनि छ, किनभने सबैको मनैभित्र उसको मस्तिष्क नै बुझ्न सकिन्छ भन्ने छैन, सबैले अनुमान नै गर्ने हो। तपाईँले मेरो मस्तिष्क पढ्न सक्नुहुन्छ त सक्नुहुन्न नि, कसैले सक्दैन।
सकिँदैन।
त्यो सायद उहाँ फिल्डमा आएर सबैलाई भिडभाडलाई कन्ट्रोल गरिदिए भए अझै राम्रो हुन्थ्यो कि, अझै अझै केही कुरा हामीले गुमाउनु पर्थेन कि भन्ने चाहिँ मेरो जिज्ञासा हो, मेरो आशा चाहिँ त्यस्तो थियो, छ हुन्थ्यो कि भन्ने, आउनु भएन।
तर बालेन शाह फिल्डमा आइदिएको भए पनि लाखौँको भिड थियो, उहाँले कहाँ मात्रै कन्ट्रोल गर्ने सम्भव कम थियो।